गिदारा गिदारी, खेलगारा, यहाँ श्रोता अनि साहित्यिक स्रष्टा तथा जनसमुदायहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र अनि महाकाली साहित्य सङ्गमको केन्द्रीय समिति महासचिवको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महाकाली साहित्य सङ्गम सुदूरपश्चिम क्षेत्रकै नभइकन राष्ट्रिय रूपमा चाहिँ यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र खास गरी सुदूरपश्चिम क्षेत्रमा त यसले यस क्षेत्रमा रहेका 9वटै जिल्लामा यसका विभिन्न उपसमितिहरू र यो विभिन्न जिल्ला समितिहरू रहेका छन्। यी जिल्ला समिति अनि विभिन्न उपसमितिहरू पनि ठाउँ ठाउँमा गठन गरेर विभिन्न आफ्नो क्रियाकलापहरू गर्ने कार्यहरूलाई अगाडि बढाइरहेको अवस्था छ। कला, साहित्य, सङ्गीत विभिन्न क्षेत्रमा एउटा मात्र संस्था यो र महाकाली साहित्य सङ्गम रहेको छ। यसका नियमित कार्यक्रमहरू, नियमित अधिवेशनहरू, नियमित बैठकहरू, नियमित अनि गर्नुपर्ने अन्य क्रियाकलापहरू साङ्गठनिक रूपमा अगाडि बढिरहेका छन् भने अनि सङ्गठनले यो साहित्य सङ्गमले गर्नुपर्ने जुन वर्षभरि अर्थात् गरेका क्रियाकलापहरू, यसमा गरिने वार्षिक योजना लगायतका विभिन्न कुराहरू हाम्रो सङ्गम वार्षिक मुखपत्र सङ्गममा उल्लेख भएका हुन्छन्। यो सङ्गम पत्रिका यहाँ सबै हाम्रा स्टेसनरी पसलहरूमा, विभिन्न संस्थाहरूमा, विद्यालयहरूमा धेरै साहित्यिक स्रष्टाहरूसम्म पुर्याउने कामहरू हामीले गरिरहेका छौँ। यसको अध्ययन गरिदिनु होला। यसमा अध्ययन गरेर यसको विश्लेषण, छलफल, यसमा सुझाव सल्लाहहरू यहाँहरूबाट आइदियो भने अनि आगामी दिनहरूमा पनि हामीले परिष्कृत भएर विभिन्न कार्यक्रमहरू, विभिन्न क्रियाकलापहरू अनि गर्ने र अनि आगामी दिनहरूमा संस्थाले गर्ने कामहरूमा पनि सुधार भएर यसलाई परिष्कृत गरी अगाडि बढ्ने कुराहरूमा हामीलाई हौसला बढ्नेछ र हामीलाई सहयोग पुग्नेछ भन्ने यहाँहरू समक्ष राख्न, यहाँ सबै समक्ष राख्न यो उपस्थित सम्पूर्ण सबैमा यो अनुरोध गर्न चाहन्छु। साहित्यिक सङ्गमले अहिले स्थापित भएर विभिन्न कामहरू गरिरहेको छ र यसलाई अलिकति विभिन्न कोणबाट हेरेर यसलाई यसप्रति अहिले केही कुराहरू आइरहेका छन्। यस्ता कुराहरूमा कुनै तुक छैन। संस्थाप्रति सबै हामी इमान्दारी, कर्तव्यनिष्ठ भएर लागि परेका छौँ र सबैलाई यसमा चाहिँ यो महाकाली साहित्य सङ्गमको एउटा सदस्यता प्राप्त गरी यसप्रति आफ्नो निस्वार्थ भावनाले इमान्दारी र कर्तव्यनिष्ठ भई यसमा आबद्ध भइदिनुहोस् र आफ्ना रचना, आफ्ना लेख, आफ्ना कविता जे पनि छन् यस मार्फत विभिन्न प्रकाशनहरू भइरहेका छन्। प्रकाशन गर्ने काममा यहाँहरूका जे जति हामीसित प्राप्त हुन्छन् ती कुराहरूलाई प्रकाशन गर्ने काममा हामी लागि पर्नेछौँ। महाकाली साहित्य सङ्गमले अहिले पहिलो चरणमा एउटा आधारभूत डोटेली व्याकरण प्रकाशन गरिसकेको अवस्था छ र भाषाको क्षेत्रमा अहिले महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको छ र यो आधारभूत डोटेली व्याकरण अब हामी अर्को डोटेली एउटा यो हाम्रो मल्टिलिङ्गल हामीले एउटा शब्दकोश निर्माण गर्ने काममा अगाडि बढिरहेका छौँ र यसमा सबैको सहयोग, सबैको आर्थिक, भौतिक, नैतिक, बौद्धिक जे जसरी पनि गर्न सक्नुहुन्छ सबै साहित्यिक स्रष्टाहरू, सामाजिक व्यक्तित्वहरू, आम जनसमुदायमा हार्दिक अनुरोध गर्न चाहन्छौँ र भोलिका दिनमा पनि साहित्य सङ्गमले गर्ने जुन क्रियाकलापहरू छन् यी क्रियाकलापहरूमा यहाँहरूले सहभागिता जनाएर साहित्य सङ्गमले गरेका यो कार्यक्रमहरूको यो काममा सहभागी भएर यहाँहरूले आफ्ना मौलिक जुन आफ्नो कविता अर्थात् गजल, कविता, साहित्य, कथा अर्थात् आफ्ना वाचनहरू जे छन् सबैलाई प्रस्तुत गर्ने अवसर प्राप्त हुने नै छ र आगामी दिनहरूमा यहाँ यसप्रति संलग्न भएर आफ्ना राख्ने यो वाचन गर्ने अनि प्रकाशन गर्ने वा लेख्ने कामहरू गर्नुहुने नै छ भन्ने अनुरोध गर्न चाहन्छु। विगत वर्षहरूदेखि निरन्तर रूपमा गौरा पर्वलाई हामी एउटा महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ र अहिले यो वर्ष अलिकति यो कोभिड कोरोना कहर भनेर आइरहेको छ। कोभिड-19 का कारणले गर्दाखेरि केही हामीले यही हाम्रो भाद्र 10 गते सामाजिक दूरी कायम गरी विभिन्न हाम्रो कार्यक्रमहरूका साथ यसको उद्घाटन गरेका छौँ। यो उद्घाटन भएदेखि आज पाँचौँ दिनमा प्रवेश गरेका छौँ र आज पनि विभिन्न साहित्यिक गतिविधिहरू अनलाइन मार्फत अनि अगाडि बढाइरहेका छौँ। यही क्रममा आजको यो पाँचौँ दिन जुन रहेको छ, निकै सफलतापूर्वक निकै महत्त्वपूर्ण क्रियाकलापहरू गतिविधिहरू गरेर सम्पन्न भएको छ र यो आजको यो पाँचौँ दिनको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा।